पछि तपाईँ छेत्री, उहाँ नेपाली, दुईबीच अन्तर्जातीय विवाह।
हजुर हजुर।
सुरुमा चाहिँ कसले प्रस्ताव राख्नुभयो, तपाईँले कि उहाँले राख्नु?
उहाँले।
ए तपाईँले राख्नुभयो। के उहाँको चाहिँ के मन पर्यो?
उहाँको बोली।
बोली तपाईँ चाहिँ राम्रो बोल्नु।
हजुर हजुर।
तपाईँले चाहिँ के मन परेन उहाँको?
उहाँको बोल्ने शैली, उहाँको एउटा चाहिँ एकअर्कामा घुलमिल भइसकेपछि चाहिँ कस्तो भयो भने।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई दाक्सु अनलाइन टिभीमा। म मिलन खालेङ उपस्थित भएको छु। आज तपाईँहरूको माझमा एउटा पृथक तरिकाको भिडियो प्रस्तुत गर्न लागिरहेको छु। आज मसँग उदाहरणीय जोडी रहेका छन्। तपाईँहरूले देखिराख्नु भएको छ फ्रेममा दिदी हुनुहुन्छ, छेत्री हुनुहुन्छ र भने उतापट्टि दाई हुनुहुन्छ, उहाँ चाहिँ नेपाली हुनुहुन्छ। उहाँहरू चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको थियो र उहाँको एकजना सानो छोरा 13 वर्षको हुनुहुन्छ, उहाँ पनि राम्रो गीत गाउनुहुन्छ र उहाँहरूको बिचमा चाहिँ अन्तर्जातीयको विवाहको कुरा। अहिले उहाँहरू चाहिँ व्यस्त बानेश्वरको थापा गाउँ बाजेको खाजा घर भन्ने एउटा रेस्टुरेन्ट चलाएर चाहिँ बसिराख्नु भएको छ र यहाँ चाहिँ धेरै प्रकारको परिकारहरू, खानेकुराहरू पनि पाइन्छ। तपाईँहरू कहीँ कतै नजिक हुनुहुन्छ भने कृपया यहाँ पनि आएर चाहिँ खाइदिनुहोस्, पिइदिनुहोस् म भन्न चाहन्छु र उहाँहरूसँगै बसेर म छोटो कुराकानी गर्नेछु।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मनोज नेपाली।
मनोज नेपाली। तपाईँको?
झरना कार्की।
झरना कार्की। भनेपछि तपाईँ छेत्री, उहाँ नेपाली, दुईबीच अन्तर्जातीय विवाह।
हजुर हजुर।
आजभन्दा कति वर्ष अगाडि चाहिँ तपाईँहरूको विवाह भएको थियो?
हाम्रो 63 सालमा बिहा भएको, 62 सालमा हामी भेटघाट भएको थियो।
62 सालमा भेटघाट भयो र एक वर्षको अवधिभरि चाहिँ तपाईँहरू चाहिँ लभ गर्नुभयो, माया पिरती गर्नुभयो, त्यो पछि चाहिँ तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भयो।
हजुर हजुर।
हो। सुरुमा चाहिँ कसरी तपाईँहरूको लभ पऱ्यो?
पहिले म रङ्गशाला बस्थेँ, अनि त्यहीँ उहाँ मेरो खास गरी मोरङ हो, मोरङ।
ए हजुर। घर चाहिँ तपाईँहरूको चाहिँ तपाईँको माइत मोरङ, तपाईँको चाहिँ रामेछाप।
मेरो रामेछाप।
तपाईँहरू चाहिँ बिच ठ्याक्कै काठमाडौँमा भेट भयो।
हजुर।
कसरी भेट भयो अलिकति भनिदिनुहोस् न।
त्रिवेश्वर रङ्गशालामा म चाहिँ बसेँ होइन, त्यहाँ मेरो आन्टीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ गेम खेलाउनुहुन्थ्यो कि त्यहीँ कराते।
हजुर। ए कुन गेम खेलाउनुहुन्थ्यो? ए कराते। भनेपछि तपाईँ चाहिँ खेलाडी पनि हुनुहुन्छ।
हजुर
ए हजुर हजुर। अनि के भएको भन्नुहोस्?
त्यतिकै चिनजान भयो, त्यतिकै भयो।
त्यत्तिकै भन्नाले तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? उहाँ चाहिँ कराते प्रशिक्षक छ,
आन्टीकोमा रुममा यसो घुम्न आएको थिएँ,
तपाईँ घुम्नु आउनु भएको थियो?
तलबाट घुम्न आएको थिएँ है, अनि त्यहीँ भेट भएको।
हजुर। अब अहिले त अब भनिन्छ, अब अहिले भन्दा त्यति बेला त अलिकति जातभातको विभेद उत्तिकै थियो होला र अब नेपालीसँग बिहे गर्नु अथवा तपाईँले चाहिँ उहीँसँग बिहे गर्न चाहिँ कसरी पुग्नु भयो?
मलाई त्यसरी जात भएको ऊ लाग्दैन थियो, पहिलेदेखि नै लाग्दैन थियो।
पहिलेदेखि लाग्दैन थियो। हजुर। अनि उहाँलाई मन पऱ्यो।
हजुर।
उहाँको चाहिँ के मन पऱ्यो?
उहाँको बोली।
बोली तपाईँ चाहिँ राम्रो बोल्नु।
हजुर हजुर।
तपाईँलाई चाहिँ के मन परेन उहाँको?
उहाँको बोल्ने शैली, उहाँको एउटा चाहिँ एकअर्कामा घुलमिल भइसकेपछि चाहिँ कस्तो भयो भने अब चाहिँ एउटा भनौँ न चिनजान भयो। चिनजान भइसकेपछि भेटघाट यताउता एकअर्काको मन बुझ्यो, दुइटैले बुझिसकेपछि मलाई कस्तो लाग्यो भने ठिकै ठिकै छ, यति भइसकेपछि दुइटाको मन मिलिसकेपछि के नै लाग्छ र जस्तो भयो, त्यही भएर पनि हो।
भनेपछि तपाईँहरू चाहिँ भेट्नुभएको कति दिनमा चाहिँ तपाईँहरूको चाहिँ लभ सुरु भयो?
हाम्रो लगभग 2 महिना जति भएको थियो होला भेट भएको।
ए भेट भएको 2 महिनापछि तपाईँहरू चाहिँ लभ गर्नुभयो, एक अर्काप्रति चाहिँ तपाईँहरू चाहिँ माया चाहिँ बढ्न थाल्यो।
हजुर हजुर।
सुरुमा चाहिँ कसले प्रस्ताव राख्नुभयो, तपाईँले कि उहाँले राख्नु?
उहाँले।
ए तपाईँले राख्नुभयो। के भन्नुभएको थियो त्यो याद छ कति?
त्यति धेरै त याद त छैन, तर पनि एकअर्कामा चाहिँ जस उहाँलाई मैले देखिसकेपछि राम्रो लाग्यो। अनि मैले भने अनि के गर्छौ त, मैले त तिमीलाई मन पराउँछु, तिमीले के गर्छौ भन्दाखेरि ठिकै छ, त्यस्तो हो भने ठिकै छ नि त, म पनि मन पराउँछु भन्ने हिसाबले चाहिँ भयो।
उहाँले मन पराउँछ भन्दाखेरि प्रस्ताव आउनुभन्दा अगाडि तपाईँले पनि उहाँलाई चाहिँ मन पराइसक्नु भएको थियो?
हजुर हजुर।
हजुर। त्यो पछि एक वर्षपछि तपाईँहरूको बिचमा विवाह भयो।
हजुर
अहिले चाहिँ तपाईँहरू चाहिँ अब यो व्यस्त सहर काठमाडौँको बानेश्वरमा चाहिँ नि तपाईँहरू चाहिँ यतिका राम्रोसँगले तडक बडक गरेर चाहिँ यो एउटा होटल व्यवसाय सञ्चालन गरिराख्नु भएको छ र आउँदो दिनमा चाहिँ करियरहरू भविष्य राम्रै हुँदैछ आउँदो दिन, होइन त?
हजुर हजुर।
हजुर।
के भयो त अनि त्यो पछि चाहिँ तपाईँहरूको परिवारमा चाहिँ त्यस्तो नराम्रो केही भयो त तपाईँले चाहिँ अन्तर्जातीय विवाह किन गरिस् किन गरिस् भनेर चाहिँ केही घरबाट त्यस्तो कुराहरू केही आयो तपाईँमाथि?
पहिले पहिले त अब त्यस्तो आयो होइन, आएर पनि अब केही छैन, उहाँ अलि अब राम्रै हुनुहुन्छ होइन भनेर भने मैले, त्यही हो।
ए त्यो पछि अहिले चाहिँ स्वीकार गर्नुभएको छ।
अहिले चाहिँ स्वीकार गर्नुभएको छ।
तपाईँको चाहिँ केही भन्नुभएको थियो तपाईँले चाहिँ?
मेरो त त्यस्तो केही पनि भन्नुभएको थिएन। बुवा मम्मीले चाहिँ अब तिम्रै खुसी हो भने अब हाम्रो के नै लाग्छ, ठिक छ तिमीहरू दुईजना मिलेर अगाडि नै बढ भनेर साथ दिनुभयो मेरो मम्मी बुवाले पनि।
ए त्यो पछि तपाईँहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भयो।
हजुर हजुर हजुर।
अहिले करिब 12-15 वर्ष भइसकेछ होइन त? नभए कति वर्ष?
हाम्रो 14-15 वर्ष भयो होला।
14-15 वर्षको।
14-15 वर्षै भइसक्यो होइन त? तपाईँहरूसँग चाहिँ बालबच्चा कतिजना हुनुहुन्छ अहिले?
मेरो एकजना बाबु छ
बाबु जो समीर
समीर।
हजुर समीर, हजुर हजुर।
नेपाली नि, उहाँ चाहिँ बाल गायक पनि हुन्छ है, धेरैवटा गीत सङ्गीत र गीत पनि रेकर्ड गरिसक्नु भएको छ।
दुईवटा गरेको छ बाबुले, अब गर्छ होला।
गर्छ होला है। अहिले चाहिँ तपाईँहरू चाहिँ एउटा उदाहरणीय जोडी बन्नु भएको छ र अहिले पनि काहीँ कतै विभेदहरू भइरहेको हो कि भन्ने र त्यो उदाहरणलाई चाहिँ तपाईँहरूले चाहिँ मेट्न खोज्नु भएको छ र त्यो तपाईँहरूको जोडी चाहिँ सम्मान गर्न चाहन्छौँ हामी पनि। र देशमा अझै पनि यस्तै अनेकौँ कुराहरू हुन्छ, त्यसमा चाहिँ के कस्तो लाग्छ तपाईँले चाहिँ? अब जस्तै दलितहरूमाथि अझै पनि थिचोमिचो पो भएको हो कि जस्तो तपाईँ अझै पनि लाग्छ
त्यस्तो छ अझै पनि त्यति धेरै ठाउँमा छ, तर प्रायः जस्तो मान्छेले जस्तो 64-65बाट चाहिँ प्रायः मान्छेहरूमा जनचेतना एउटा भन्छ नि, सबै मान्छेले बुझ्नु त बुझ्नुभएको छ, तर अहिलेको हिसाबमा चाहिँ त्यति धेरै नभए तापनि छन चाहिँ छ, अझै पनि छ। तर अब हामीले के सोच्यौँ भने एकचोटि हेरौँ न त, फरक तरिकाले गरौँ, एउटा च्यालेन्ज भनौँ कि के भनौँ, एउटा त्यो भएको हिसाबले चाहिँ अब हामीले ल ठिक छ नि त, अलिकति समाजमा पनि अलिकति मान्छे चकित भए, ए यस्तो लिएर आएछ, कसरी लिएर आयो यताउता भन्ने भएको हिसाबले कतिले पनि भने ए फकाएर ल्यायो कि झुट भनेर ल्यायो कि त्यस्तो हो, तर त्यस्तो होइन। हामी एक आपसमै पहिल्यै
तपाईँहरू बिचमा चाहिँ? तर त्यस्तो चाहिँ थिएन, फकाउने फुलाउने अथवा तपाईँले उहाँलाई चाहिँ अब ढाँट्ने, तपाईँले उहाँलाई ढाँट्ने, त्यो चाहिँ भएको थिएन।
त्यस्तो छैन, त्यस्तो भएन। दुईवटा एक अर्कामै पहिल्यै पहिल्यै हामी सबै कुरोमै दुई दुई एक अर्कामै हामी सेयरिङ भयौँ। अनि मेरो कुरा पनि उहाँले एक्सेप्ट गर्नुभयो, ल ठिक छ त्यस्तो हो भने पनि भनिसकेपछि भन्ने हिसाबले चाहिँ हामी दुईजना अगाडि बढ्दै गयौँ।
अनि रामेछाप लग्नुभयो त उहाँलाई कति पटक जानुभयो तपाईँहरू?
हामी जान्छौँ वर्षमा वर्षमा हामी त जहिले पनि जान्छौँ, वर्षमा प्रायः दसैँ जस्तो।
ए वर्ष पछि जानु।
मेरो पनि त्यति छुट्टी हुँदैन, म पनि आफ्नो अफिसको हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो भएको हिसाबले वर्षमा छुट्टी पाउँछ, दसैँको बेलामा 2-3 दिनको छुट्टी हुँदाखेरि मैले लिएरै जान्छु, लान्छु, ल्याउँछु।
हजुर, अहिले चाहिँ तपाईँहरू चाहिँ होटल व्यवसाय गरिराख्नु भएको छ।
त्यो
यो जुन तपाईँहरूकै होटलमा हामी पनि बसिरहेका छौँ, योभन्दा अरू बाहेक चाहिँ केही गर्नुहुन्छ कि तपाईँ चाहिँ अब खेल प्रेमी खेलाडी हुनुहुन्छ भने?
मैले 14 वर्ष कराती खेलेँ, सितोरी कराती रङ्गशालामै ट्रेनिङ गरेर। अनि मैले 3 वर्ष जति भएको थियो उहाँलाई भेट्नुभन्दा 3 वर्ष अगाडि मैले आफू पनि ट्रेनिङ गराउँथेँ। अनि त्यो भएको हिसाबमा उहाँलाई भेट भयो।
तपाईँ गुरु प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर त्यतिखेर थिएँ। अहिले
कुन लेभलमा चाहिँ हुनुहुन्थ्यो त्यो के भन्न मिल्छ?
फर्स्ट डाउन लिएर सेकेन्ड डाउन लिने हिसाबमा अगाडि बढ्दै थिएँ। अब बिहा भइसकेपछि त्यसमा अब त्यति टाइम दिन सकेन, त्यो क्षेत्रलाई त्यत्तिकै नै त्यहीँ नै स्थगित गरेर आफ्नो अब काममा अगाडि बढेँ। र म चाहिँ होटेलमा काम गर्छु अहिले चाहिँ, सेफमा
रिस उठ्दा श्रीमतीलाई कराते त देखाउनुहुन्न नि त?
छैन, त्यस्तो गर्दिनँ।
देखाउनुहुन्छ श्रीमानले?
देखाउनुहुन्न।
देखाउनुहुन्न। कति रिसाउनुहुन्छ?
अब उहाँको प्रेसर छ होइन, अलिअलि त रिसाउनु।
हजुर। ए प्रेसर छ तपाईँको?
हजुर, उहाँ बिमारी हुनुहुन्छ नि त, मुटुको पनि छ बिमारी, अनि प्रेसर पनि छ।
हजुर हजुर।
अनि प्रेसर अलिकति उ भएको बेलामा अलिक रिसाउनुहुन्छ,
ए प्रेसर हुँदाखेरि तर कराते त्यो जुन देखाउनु पर्ने तपाईँहरू चाहिँ देखाउनु चाहिँ हुन्न।
देखाउनुहुन्न।
ए कति झै झगडा हुन्छ?
हाम्रो हुँदैन।
हुँदैन।
हजुर,
उहाँ त अब खेलाडी हुनुहुँदो रहेछ, तपाईँ चाहिँ गीत गाउनुहुन्छ अरे। छोरा पनि गीत गाउने, तपाईँ पनि गाउनुहुन्छ हो?
होइन होइन, म गीत गाउँदिनँ।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यही पसलमा यसो हेऱ्यो बस्यो।
हो, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र जुन तपाईँको बाबुको लागि, छोराको लागि धेरैले आशा लिनुभएको छ र राम्रो कलाकार बन्नुपर्छ भन्ने चाहिँ धेरैको त्यो मान्यता थियो र त्यो गरिराख्नु भएको छ, आशा अपेक्षाहरू गरिराख्नु भएको छ।
हजुर,
छोराको लागि केही भन्नुहुन्छ तपाईँहरू?
अब यस्तै राम्रो हुँदै जाओस् होइन, सबले चिनुन्।
हजुर, तपाईँ केही भन्नुहुन्छ?
मेरो धेरै सपना थियो खेल क्षेत्रबाट पनि अगाडि बढ्न सकिन्छ कि, सबैले मलाई चिन्नुहुन्छ कि भन्ने आशा लिएर हिँडेको थिएँ। केही गर्न नसके पनि हामी दुइटाले सल्लाह के गऱ्यौँ भने अब हामीले गर्न नसकेर के भयो त, हाम्रो बाबुलाई चाहिँ साथ दिउँ, उसलाई सबैले चिनोस् भन्ने भएको हिसाबले चाहिँ हामी चाहिँ एक अर्का सल्लाहमा चाहिँ हामी बाबुलाई साथ दिउँ र अगाडि बढौँ भन्ने हिसाबले चाहिँ बाबुलाई नै एकदम बढी फोकस गरेर हामी चिन्न नसके नि हाम्रो भनौँ न छोराले चाहिँ सबैले चिन्यो भने हाम्रो लागि त्यही नै खुसी हो जस्तो हामीलाई लाग्यो।
भनेपछि तपाईँहरू चाहिँ उहाँलाई चाहिँ अब कलाकार गायकै बनाउँदै हुनुहुन्छ, बनाउन चाहनुहुन्छ।
हजुर, एकदमै एकदमै।
ल, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, केही भन्नुहुन्छ? एउटा गीत गाइदिनुहोस् न तपाईँ।
दसैँको धेरै त आउँदैन तर अलिकति गीत गाएर सुनाइदिन्छु। अब जस्तो अहिले अब दसैँ नजिकै छ, कोरोनाले सबैलाई चाहिँ एकदमै मान्छेलाई दुखी बनाएको छ, कतिले ज्यान पनि गुमाउनु भएको छ, एउटा दुःख जस्तो छ। प्रायः सबै मान्छेहरू घर फर्किने सम्भव पनि त्यति छैन होइन। सबैको अब यस्तो बेलामा चाहिँ सबैको परिस्थिति सबैको राम्रो छ भन्ने छैन, कतिको आफ्नो दुःख त्यस्तै हिसाबले हो होइन। दसैँको एउटा छेडमा चाहिँ एउटा बुवा मम्मीलाई मिल्ने खाले एउटा गीत चाहिँ दुई टुक्रा, धेरै त आउँदैन, अलिकति मात्रै।
हस् हस्, दुवैजनालाई गुनगुनाइदिनुहोस् त्यही गीत। ल ल, कुन गीत? 1 2 3 गो।
नमुचे आमा दहीमा टिका नछरे जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। यति नै।
अत्यन्तै राम्रो। तपाईँ चाहिँ अलिकति लजाउनु भयो कि अतीतको कुरालाई सम्झेर चाहिँ त्यो याद आउँदाखेरि लजाउनु भयो हो, अलिकति लाज लाग्यो।
अलिक फर्स्टचोटि हो, अलिक लाज लाग्यो।
हस्, तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभयो र जसरी तपाईँहरूले कामना गरेर राख्नु भएको छ समीर भाइको लागि चाहिँ शुभकामना दिनुभएको छ, हामी पनि त्यसै गरी शुभकामना दिनेछौँ र दर्शकहरूलाई पनि म यही आग्रह गर्दछु। हस्, धन्यवाद दुवैजना।